Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।
हाम्रा विश्वविद्यालयहरूको अरू भौतिक पूर्वाधारहरूको अवस्था के छ?
अब धेरै ठाउँमा हेर्दाखेरि त गाईगोठ जस्ता पनि देखिन्छन् र यसमा खास गरेर चाहिँ के भने सामुदायिक क्याम्पसहरू अझ बढी यस्ता देखिन्छन्। त्यो देखिनुको कारण के भने समुदायमा शैक्षिक अवसर पुर्याउनु पर्छ भन्ने अब राजनीतिक पार्टीको पनि सोच भयो, स्थानीय समुदायको पनि सोच भयो, भनौँ न समाजसेवीको पनि सोच भयो र ती ठाउँमा ती संस्थाहरू चाहिँ खुले। तर ती संस्थाहरूलाई निरन्तरता दिनको लागि जुन गुणात्मक भनौँ न पक्षहरूको संयोजन गरिनु पर्थ्यो, राम्रो शिक्षकको प्रवेश, पूर्वाधारहरूको विकास, साङ्ख्यिक जनमान विद्यार्थीहरूको जुन जनसाङ्ख्यिक भनौँ न उपस्थिति हुन्छ तदनुरूप भौतिक भनौँ न सम्पत्ति र सम्पदा अथवा आधारहरूको विकास त्यो हुन सकेन भएको त्यो। त्यस्तो जमानामा अब हामीले अहिले हजुरले अहिले टेक्नोलोजीको हामीले कुरा गऱ्यौँ र टेक्नोलोजीको कुरा गर्दाखेरि उनीहरूको सूचनामाथिको सहज पहुँच कसरी सम्भव हुन्छ त? जहाँ उसले होइन लाइब्रेरीमा गएर एउटा कम्प्युटर सर्च गरेर होइन आफूले चाहेको इन्फर्मेसन लिन सक्दैन, अद्यावधिक गरिएका नयाँ नयाँ अनुसन्धानमुखी पत्रिकाहरूको उपलब्धता छैन, शिक्षक पनि त्यसबाट आफू अद्यावधिक नभएको अवस्था छ भने यस्तो ठाउँमा
यहीँका कसैले प्राध्यापकहरूले अलिकति अनुसन्धान गरेर रिसर्च गरेर आर्टिकल लेख्ने, जर्नल निकाल्ने गर्ने चलन पनि छैन, विदेशतिरबाट राम्रा जर्नलहरू ल्याएर राख्ने चलन पनि किन काहीँ काहीँ थोर थोरै।
छैन, छ। कुनै कुनै केही निजी भनौँ न संस्थाहरूले चाहिँ त्यो प्रयास चाहिँ गरेका छन् होइन, र अलिकति शिक्षण विधिलाई पनि अलिक फरक पार्ने कि होइन, र अलिकति चाहिँ भनौँ न विद्यार्थी मैत्री बनाउने कि भन्ने प्रयासहरू, केही प्रयासहरू चाहिँ भएका पनि छन् होइन। तर अब त्यो के हो भने चाहिँ त्यो आम जनसमुदायको लागि हामी के भन्नु यस्तो प्रविधि अथवा यस्तो पहुँचको कुरो अथवा अवसर सिर्जना गर्ने र गुणात्मक शिक्षा दिने अवसर चाहिँ जनमैत्री हुनु पर्यो भन्ने मेरो धारणा हो, छनौट मैत्री होइन।
ओके,
छनौट मैत्री हुने बित्तिकै के हो भने यो सिलेक्टेड फ्युको लागि त यहाँ पनि मेगा स्कुलहरू छन्, मेगा इन्स्टिट्युसनहरू छन् होइन, र त्यहाँ त उनीहरूको अवसर त छ नि त, पहुँच छ नि त, तर जनमैत्री त छैन नि तिनीहरू होइन।
बिल्कुल छ।
जनमैत्री नभइन्जेलसम्म हामीले जुन किसिमबाट सचेत क्रिटिकल मास भन्छौँ नि, सचेत जनसमुदायको सिर्जनाको कुरो हामी गरिरहेछौँ, त्यो सचेत जनसमुदायको सिर्जना हुन सक्दैन र क्रिटिकल मास पोलिटिकल स्टेबिलिटीको लागि अभिन्न अङ्ग हो। हामीले यसलाई यसरी जोड्यौँ भने यसलाई राजनीतिक स्थिरता दिनको लागि त त्यस्तो मास चाहियो नि त।
यहाँ त भीड उत्पादन गरिरहेको छौँ।
भीड उत्पादन गरिरहेको छौँ, सचेत जनसमुदाय छैन।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।